प्रश्न नम्बर 6 को ख को उत्तर पनि हामीले हेर्ने प्रयास गर्छौँ। प्रश्न नम्बर 6 को ख, समास भए विग्रह र विग्रह भए समास गर्नुहोस्। यो 1 मार्क्स सोध्ने गर्छ। समास भए विग्रह र विग्रह भए समास गर्नुहोस्। यहाँ दिएको छ मतदानको अधिकार कमा दाजुभाइ। उत्तर हेर्नुहोस्, मतदानको अधिकार मताधिकार, दाजुभाइ दाजु र भाइ। भाइ बहिनीहरू, हामीले समास र विग्रहको पाठको मतदानको अधिकार मताधिकार, दाजुभाइ दाजु र भाइ भन्ने उदाहरण टोटल पढ्यौँ भने यो भिडियो अन्तिमसम्म हेर्नुभयो भने तपाईँले प्रश्न नम्बर 6 को ख को समास भए विग्रह र विग्रह भए समास गर्नुहोस्, तपाईँलाई आउनेछ। यदि यो भिडियो अन्तिमसम्म हेर्नु भएन भने हजुरले यो सल्भ गर्न सक्नुहुन्न। भाइ बहिनीहरू, यस्तै गरी प्रश्न नम्बर 6 को अथवा योभन्दा फरक टाइपको यस्तै हो, तर योभन्दा फरक टाइपको क्वेसन पनि सीमा सोध्ने गर्छ। त्यसको पनि म एउटा क्वेसन सल्भ गरेर देखाउने छु भाइ बहिनीहरू। हेर्नु, प्रश्न नम्बर 6 को खमा पनि समास र विग्रहको अहिलेको मोडेलभन्दा कहिले काहीँ अहिलेको मोडेलको सोध्छ, अहिले मैले योभन्दा अगाडि प्रस्तुत गरेको मोडेल क्वेसन सोध्छ भने कहिले काहीँ यो सोध्छ, दुईवटा मध्ये एउटा सोध्ने गर्छ भाइ बहिनीहरू, जहिले पनि सोध्ने गर्छ। प्रश्न नम्बर 6 को खमा हेर्नुहोस्, फेरि अर्को छ, तलको अनुच्छेदबाट एक एकवटा समास भएका र एकवटा विग्रह भएका शब्द पहिचान गरी समासलाई विग्रह र विग्रहलाई समास गरी लेख्नुहोस् भन्छ। यहाँ 1 मार्क्स हो यो पनि। कविजी भावमा मग्न थिए, गौँघोरो बडाका तिनी अघिल्तिर उभिएपछि श्रमजीवी दाजु र भाइका कविता सुनाउँथे। अब यसबाट तपाईँले समास लागेको शब्द र विग्रह लागेको शब्द खोज्ने, समास लागेको शब्द खोजेर विग्रह बनाउने र विग्रह लागेको शब्द खोजेर समास बनाउने, यो कुरा थाहा पाउनको लागि तपाईँले अन्तिमसम्म भिडियो हेर्नै पर्छ। समास लागेर विग्रह लागेका शब्दहरू मैले पढाउने छु यो भिडियोपछि। अब यसमा छ भाइ बहिनीहरू, गहुँ गोरो भन्ने छ, त्यहाँ माथि हेर्नुहोस्, कविजी भागमा मग्न थिए, गहुँ गोरो भनेको छ यहाँ, गहुँ झैँ गोरो विग्रह गर्नुपर्ने हुन्छ, समास हो गहुँ गोरो, गहुँ झैँ गोरो गहुँ गोरो भन्ने भयो। दाजु र भाइ यहाँ विग्रह गरेको छ, समास गर्नु पर्यो, दाजु भाइ भनेर लेख्नु पर्यो भाइ बहिनीहरू। अब यो मैले यहाँ उत्तर पनि यहीँ गरेको छु भाइ बहिनीहरू। भाइ बहिनीहरूले यस्तै गरी परीक्षामा गर्नुहुनेछ र अन्तिमसम्म अब सबै च्याप्टरहरू, यो क्वेसनमा सोध्ने सबै च्याप्टरहरू म पढाउने प्रयास गर्नेछु। विद्यार्थी भाइ बहिनीहरूले अन्तिमसम्म ध्यान दिएर पढ्नुहोला। समास भनेको एकभन्दा बढी स्वतन्त्र शब्दहरू मिलेर एउटा नयाँ शब्द बन्ने प्रक्रिया नै समास हो। शब्दहरू छुटेर बनेको रूपलाई हामी विग्रह भन्ने गर्छौँ। त्यसैले समास भनेको एउटै शब्द र विग्रह भनेको धेरैवटा टुक्रिएको शब्द भन्ने भनेर बुझ्ने गर्छौँ भाइ बहिनीहरू। यस पाठमा समास भए विग्रह गर र विग्रह भए समास गर भनेर सोध्छ भाइ बहिनीहरू। जस्तै उदाहरणको रूपमा लामो कान भएको दिएको रहेछ भने हामी लामकाने लेख्छौँ र लामकाने दिएको रहेछ भने लामो कान भएको लेख्छौँ। लामो कान भएको भनेको विग्रह हो, लामकाने भनेको चाहिँ समास हो भाइ बहिनीहरू। अनि समास दिएछ भने विग्रह गर्ने, विग्रह दिएछ भने समास गर्ने, यो एकदम सजिलो छ। जस्तै नौ गेडीको समूह दिएछ भने नौ गेडी लेख्ने, नौ गेडी दिएछ भने नौ गेडीको समूह लेख्ने भाइ बहिनीहरू। पथबाट भ्रष्ट दिएछ भने पथभ्रष्ट लेख्ने, पथभ्रष्ट दिएर छ भने पथबाट भ्रष्ट लेख्ने भाइ बहिनीहरू। आजभोलि दिएर छ भने आजभोलि जोडेर लेख्ने, आजभोलि नजोडिकन दिएर छ भने जोडेर लेख्ने, जोडेर दिएर छ भने नजोडिकन लेख्ने भाइ बहिनीहरू। तन मन र धन दिएर छ भने तन मन धन जोडेर लेख्ने, तन मन धन जोडेर दिएर छ भने तन मन र धन नजोडिकन लेख्ने भाइ बहिनीहरू। त्यसैले गर्दा परीक्षामा समास भए विग्रह गर, विग्रह भए समास गर भनेर पनि सोध्ने गर्छ। यो हामीले अहिले पढायो भने दुवैतिरबाट तपाईँले चाहिँ जान्नुपर्ने हुन्छ भाइ बहिनीहरू। त्यस्तै गरी तलका अनुच्छेद पढी समास भएका शब्दलाई विग्रह गर र विग्रह भएका समासलाई शब्द गर भनेर अनुच्छेद पनि दिने गर्छ भाइ बहिनीहरू। त्यसैले हामीले समास चिन्नुपर्छ। मैले अहिले पढाउन लागेको समासको बारेमा तपाईँले चिन्नुभयो भने तपाईँले सजिलैसँग अनुच्छेदमा दिएको समास र विग्रह पनि चिन्नुहुनेछ र समास दिए विग्रह गर्न सक्नुहुनेछ र विग्रह दिए समास गर्न सक्नुहुनेछ भाइ बहिनीहरू। दुईटै मोडेल क्वेसन मैले अगाडि प्रस्तुत गरिसकेको छु। त्यस्तै मोडेल क्वेसन सल्भ गर्नको लागि तपाईँले यो भिडियो अथवा यो भिडियोमा समास र विग्रहको बारेमा तपाईँले जान्नुपर्ने हुनेछ र मैले समास र विग्रहको बारेमा पढाउँदैछु भाइ बहिनीहरू। हेर्नुहोस्, तत्पुरुष समासको बारेमा। घरलाई बढुवा घर बढुवा, कामलाई चोर काम चोर, बुद्धिले हीन बुद्धिहीन, डरले छेरुवा डर छेरुवा, कामलाई लायक काम लायक, आरामका लागि कुर्सी आराम कुर्सी, पथबाट भ्रष्ट पथभ्रष्ट, पापबाट मुक्त पापमुक्त, मामाको घर मामा घर, रातामा अन्धो रतन्धो, कविमा श्रेष्ठ कवि श्रेष्ठ, भुँडीलाई फोर्ने भुँडी फोरा, वेतनलाई भोगी वेतन भोगी, कपडाले छानेको कपडा छान, रसले भरी रसभरी, पूजालाई सामग्री पूजा सामग्री, डाकका लागि खर्च डाक खर्च, भुइँबाट फुट्टा भुइँ फुट्टा, गुरुबाट भाइ गुरु भाइ, राष्ट्रको सेवक राष्ट्रसेवक, नरमा उत्तम नरोत्तम, प्रेममा मग्न प्रेममग्न। त्यही अहिले हामीले तत्पुरुष समास पढ्यौँ। अब हामी द्विगु समास पढ्दैछौँ। तीन फलको समूह त्रिफला, पाँच तत्त्वको समूह पञ्चतत्त्व, पाँच अमृतहरूको समूह पञ्चामृत, सात ऋषिहरूको समूह सप्तर्षि, आठ अध्यायहरूको समूह अष्टाध्यायी, नौ ग्रहको समूह नवग्रह, 10 दानहरूको समूह 10 दान, तीनवटा भुजाको समूह त्रिभुज, पाँच शीलहरूको समूह पञ्चशील, छ कोणहरूको समूह षट्कोण, सात घुम्तीको समूह सात घुम्ती, आठ आनाको समूह आठ आना, नौ रसको समूह नवरस, 10 नङ्ग्राहरूको समूह 10 नङ्ग्री। त्यस्तै गरी अर्को कर्मधारय समास। ठुलो दाई छुट्टिएको हुन्छ ठुलो दाई, जेठो बाठो जेठो बाठो जोडेर लेख्ने, कालो निलो छुट्याएर दिएको हुन्छ जोडेर कालो निलो लेख्ने, कालो माटो छुट्याएर दिएको हुन्छ काली माटी लेख्ने, भलो आदमी भला आदमी, भानिज दाई भन्दाई जोडेर लेख्ने, बाबु साहेब छुट्याएर दिएको हुन्छ जोडेर बाबु साहेब लेख्ने, गहुँ झैँ गोरो छुट्याएर दिएको हुन्छ गहुँ गोरो, चन्द्र जस्तो बिन्दु चन्द्रबिन्दु, दुःखरूपी समुद्र दुःख समुद्र जोडेर लेख्ने, जीवनरूपी दीप जीवनदीप, गुरुआमा छुट्याएर दिएको हुन्छ गुरुमा लेख्ने, शीत उष्ण छुट्याएर दिएको हुन्छ शीतोष्ण लेख्ने, शीत उष्ण शीतोष्ण लेख्ने, बुढो पाको छुट्याएर दिएको हुन्छ बुढो पाको जोडेर लेख्ने, राँके भूत छुट्याएर दिएको हुन्छ राँके भूत जोडेर लेख्ने, निलो कमल छुट्याएर दिएको हुन्छ निलो कमल लेख्ने, मामा ससुरा छुट्याएर दिएको हुन्छ जोडेर लेख्ने मामा ससुरा, दिदी सासू छुट्याएर दिएको हुन्छ दिदी सासू जोडेर लेख्ने, प्राण झै प्रिय प्राणप्रिय जोडेर लेख्ने, सिंह झै नाद सिंहनाद जोडेर लेख्ने, दर्बे रूपी पिचास दर्बे पिचास, चरणरूपी कमल चरण कमल। भाइ बहिनीहरू, त्यस्तै गरी अव्ययभाव समास पढ्दैछौँ। अव्ययभाव समास माथितिर छुट्याएर दिएको हुन्छ मासतिर, यताउता छुट्याएर दिएको हुन्छ जोडेर लेख्ने यताउता, हिजो आज छुट्याएर दिएको हुन्छ जोडेर लेख्ने हिजो आज, प्रत्येक वर्ष प्रति वर्ष जोडेर लेख्ने, पेट भरेर भरपेट, आज्ञा अनुसार आज्ञानुसार जोडेर लेख्ने, हर दिन हर दिन जोडेर लेख्ने, जन्म भएसम्म आजन्म, साँझ बिहान छुट्याएर दिएको हुन्छ जोडेर लेख्ने साँझ बिहान, हर घडी छुट्याएर दिएको हुन्छ जोडेर लेख्ने हर घडी, तलतिर तलतिर, जहिले तहिले छुट्याएर दिएको हुन्छ जोडेर लेख्ने, जन्मभरि भर जन्म अथवा जन्मभर, हर बखत छुट्याएर दिएको हुन्छ जोडेर हर बखत लेख्ने, विधिपूर्वक छुट्याएर दिएको हुन्छ विधिपूर्वक जोडेर लेख्ने, लेखेको अनुसार छुट्याएर दिएको हुन्छ लेखे अनुसार जोडेर लेख्ने, डाँडापारी छुट्याएर दिएको हुन्छ जोडेर लेख्ने डाँडापारी, रात दिन छुट्याएर दिएको हुन्छ जोडेर रात दिन लेख्ने भाइ बहिनीहरू। त्यस्तै गरी अर्को छ द्वन्द्व समास। लोग्ने र स्वास्नी, लोग्ने स्वास्नी जोडेर लेख्ने, घाम र छाया जोडेर घाम छाया लेख्ने, दाल कमा भात र डुकु, दाल भात डुकु छुट्टै लेख्ने, दाल कमा भात र डुकु दिया हुन्छ कमा नै हटाइदिने र पनि हटाइने र दाल भात र डुकु छुट्याएर लेख्ने, मन कमा वचन र कर्म भनेर दिया हुन्छ कमा पनि हटाइदिने र पनि हटाइदिने, मन वचन अनि कर्म छुट्याएर लेख्ने, आकाश र धरती र बिचमा हुन्छ छुट्याएर जोडेर लेख्ने आकाश धरती, नाफा वा नोक्सान वा हटाएर जोडेर लेख्ने नाफा नोक्सान जोडेर लेख्ने, लेखा र जोखा र हटाइदिने जोडेर लेख्ने लेखा जोखा, माना र पाथी र हटाइदिने माना पाथी जोडेर लेख्ने, नुन र तेल र हटाइदिने नुन तेल जोडेर लेख्ने, तन कमा मन र धन दिएको हुन्छ कमा नै हटाइदिने र पनि हटाइदिने, तन अनि मन अनि धन छुट्याएर लेख्ने, तन मन धन भनेर लेख्ने, तन मन धन लेख्ने छुट्याएर लेख्ने, पाप वा पुण्य वा दिएको हुन्छ जोडेर लेख्ने पाप पुण्य, कथा र कहानी र दिएको हुन्छ बिचमा जोडेर लेख्ने कथा कहानी, कथा र कहानी, कथा कहानी जोडेर लेख्ने, 100 वा 50 वा हटाइदिने 150 जोडेर लेख्ने, नफेद न टुप्पो फेद न टुप्पो। अर्को छ अन्तिममा छ बहुव्रीहि समास। नाङ्ला जस्तो कान भएको नाङ्ला काने, चराको नङ्ग्रा जस्तो भएको चरी नङ्ग्रे, ज्यानलाई मार्छ जसले ज्यान मारा, बाघलाई चालिन्छ जसमा बाघचाल, सयपत्र छन् जसमा सयपत्री, गोबरको गणेश जस्तो छ जो गोबर गणेश, वायुका जस्ता पङ्ख छन् जसका वायुपङ्खी, चराको चुच्चो जस्तो भएको चरी चुच्चे, कालो जिब्रो भएको कलजिब्रे, 10 गज चौडाइ भएको 10 गजा, 4 कोष परिणाम छ जसको 4 कोसे, लाज नभएको निर्लज, लाज नभएको निर्लज, विकल्प नभएको निर्विकल्प। अब भाइ बहिनीहरू अर्को पनि छ चैतको बाँदर जस्तो छ जो चैते बाँदर, पञ्चतत्त्वको समूह पञ्चतत्त्व। अब लामा पात छ जसको लामपाते, आश्चर्यले चकित आश्चर्यचकित, चार कोणको समूह चौकोण, लक्ष्मीको पूजा लक्ष्मी पूजा, जान्ने बुझ्ने शक्ति नभएको नासमझ, नासमझ जान्ने बुझ्ने शक्ति नभएको। भाइ बहिनीहरूलाई म के भन्न चाहन्छु भने समास वा विग्रहमा चाहिँ तपाईँको ज्यानलाई मार्छ जसले भन्यो भने ज्यानमारा लेख्ने, ज्यानमारा सोध्यो भने ज्यानले मार्छ जसले लेख्ने, निर्लज लेख्यो भने लाज नभएको लेख्ने, लाज नभएको दिएको रहेछ भने निर्लज लेख्ने। यो एकदम सजिलो छ भाइ बहिनीहरू। समास भए बिग्रह गर्ने, बिग्रह भए समास गर्ने। मैले पढाएको कुरा ध्यान दिएर तपाईँले सुन्नुभयो भने पनि तपाईँले परीक्षामा प्रत्यय उपसर्ग र प्रत्यय समासबाट तपाईँले परीक्षामा सोधेको नम्बर प्राप्त गर्न सक्नुहुनेछ। हस् त धन्यवाद। म नीलकण्ठ ढुङ्गाना बिदा हुन्छु। हस् त नमस्ते। विद्यार्थी भाइ बहिनीहरूले यस लाइट इन्टरनेसनल एकाडेमीलाई सब्सक्राइब गरी लाइक गर्न नभुल्नुहोला। अब पुनः म फेरि अर्को भिडियो लिएर आउनेछु। हस् त धन्यवाद।